तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज 2082 साल असार महिनाको राशिफल राख्दैछु। 2082 साल असारको महिना मेष राशिका लागि कस्तो छ त? सुखद समाचारहरू सुन्न पाइन्छन्, सुखै सुखको समय छ, तर के कारणबाट त कस्तो अवस्था रहन्छ, तपाईको जीवनमा घट्ने घटनाक्रमहरू कस्तो हुन्छन्, विशेष त यो एक महिनाको अवधि तपाईका लागि सुखद छ त भनियो, तर कस्तो प्रकृतिको सुखद छ, के के घटनाहरू घट्न सक्छन्, तपाईलाई उपलब्धिहरू के के हुन्छन् त, आउनुहोस् यो चर्चा गर्दैछु। हामी मिथुन सङ्क्रान्ति अथवा असार सङ्क्रान्ति भन्ने गर्दछौँ। मिथुन सङ्क्रान्ति अथवा असार सङ्क्रान्ति किन त भन्दा सूर्यको गोचर मिथुन राशिमा हुने भएको कारणले गर्दा। अब 8 गतेबाट बुधले राशि परिवर्तन गर्छ यो महिनामा। यसै गरेर 15 गते पछाडि शुक्रले राशि परिवर्तन गर्छ मित्र, बुझ्नु होला है। शुक्र ग्रह 15 गते पछाडि मेष राशिबाट वृष राशिमा जान्छ भने 8 गते पछाडि बुध ग्रह मिथुन राशिबाट कर्कट राशिमा गोचर गर्छ। अब समग्रमा ग्रहहरूले दिने फल कस्तो छ तपाईका लागि, के के कुरामा उपलब्धि हुन्छ त, आउनुहोस्। उपलब्धि धेरै भएको र तपाईलाई नकारात्मक कुराहरू कम भएको यो महिना हो, विशेष त मेष राशिका जातक जातिकाका लागि। 15 गतेसम्मका लागि शुक्रको हिसाब गर्नुपर्दा शुक्र तपाईको राशिमै छ, बुझ्नु होला है। शुक्र तपाईको राशिमै छ। राशिगत भएर शुक्रले तपाईलाई चौतर्फी लाभ दिएको छ, व्यक्तित्वमा निखारता दिएको छ, वाणीमा प्रभाव दिएकै छ है। सफा सुग्घर हुन मन लाग्ने एउटा एक्टिभनेस, चल्ता पूर्जा अवस्था तपाईलाई बनाइदिइरहन्छ शुक्रले 15 गतेसम्मका लागि भने 15 गतेबाट राशि परिवर्तन गरेर जब दोस्रो भावमा जान्छ तपाईको, तबबाट अझ धन र कुटुम्बको बढोत्तरी गर्छ, पैसाहरू जो गर्दै बढोत्तरी गर्दै लाने खालको अवस्था बनाइदिन्छ, कुटुम्बसँग सुमधुर सम्बन्ध स्थापित गराइदिन्छ, बुझ्नु होला है। र व्यक्तित्वमा त उत्तिकै निखार ल्याउँछ नै, धनको बढोत्तरी हुने अवस्थाको सृजना तपाईलाई गर्छ, वाणीको प्रभाव पनि उत्तिकै बढेर जान्छ। विवाहित व्यक्ति हुनुहुन्छ भने श्रीमान श्रीमती बीचमा सम्बन्धलाई सुमधुर बनाइदिन्छ र श्रीमानको सपोर्टबाट अथवा श्रीमतीको सपोर्टबाट धनको बढोत्तरी हुने खालको अवस्थाको सृजना गर्छ। जो हो मनज्ञ गर्नुहुनेछ धनको, यो तपाईलाई राम्रो पक्ष देखियो मित्र, बुझ्नु होला है। सबै कुराहरू राम्रा नै देखिए शुक्रको प्रभावका कारणबाट। 15 गतेसम्मलाई पनि शुक्रको प्रभाव उत्तम देखियो भने 15 गते पछाडिको समय पनि शुक्रको प्रभाव उत्तम देखियो भने अब सूर्यको कुरा गरौँ। सूर्य तपाईको तेस्रो भावमा जाँदैछ। तेस्रो भावको सूर्यले विशेष त औँठ हिम्मत र पराक्रमको वृद्धि गर्छ। अल्छी भन्ने चिज यो महिना तपाईलाई लाग्ने छैन। प्रचण्ड गर्मीको समय छ तर पनि अल्छी लाग्दैन। तेज रफ्तार हुन्छ तपाईको, जुन तेज रफ्तारका कारणबाट उन्नति र प्रगति सम्भव छ। दाजुभाइ दिदीबहिनी बीचमा केही सम्बन्धहरू बिग्रिने खालको अवस्था थियो भने पनि अब त्यो विशेष त सम्झौतातर्फ लाग्छ, सम्बन्धहरू सुधारोन्मुख हुँदै जान्छन्। सपोर्ट पनि प्रशस्त मात्रामा पाउनुहुनेछ दाजुभाइ दिदीबहिनीबाट। र विशेष त सूर्यको प्रभावका कारणबाट तपाईलाई केही कृषिजन्य सामग्रीहरूको खरिद बिक्री गर्दै हुनुहुन्छ अथवा कृषिमा लगानी गर्दै हुनुहुन्छ भने यसबाट पनि लाभ छ भने राज्य पक्षबाट पनि लाभको अवस्था देखिन्छ। तपाईँका फाइलहरू केही रोकिएका थिए, सरकारी काममा झमेला थियो भने सरकारी काममा पनि सक्रिय ढङ्गबाट अगाडि बढ्नुहुन्छ, तपाईँका फाइलहरू अगाडि बढ्छन् मित्र, बुझ्नुहोला है। यो सूर्यको प्रभावका कारणबाट। अब सूर्यको दृष्टि भाग्यभावमा छ। पिताको स्वास्थ्य स्थिति राम्रो थिएन भने पनि अबको पालो पिताको स्वास्थ्य स्थिति राम्रो हुँदै जानेछ। पितासँग मिलेर कार्य गर्दा पनि तपाईलाई राम्रै फलको प्राप्ति हुन्छ। पिताको सल्लाह बमोजिम अगाडि बढ्दा पनि राम्रै फल प्राप्ति हुन्छ यो महिनाभर मित्र। औँठी मात्र पराक्रमले परम साथ दिन्छ, भाग्यको प्रबलता दिन्छ मित्र, बुझ्नुलाई भाग्यले साथ दिने खालको अवस्था भएको कारणबाट म बताउँदछु। र विशेष त 8 गतेसम्मका लागि बुध तेस्रो भावमा छ, त्यस पछाडिबाट चौथो भावमा जान्छ। जब चौथो भावमा बुध जान्छ तपाईलाई फेरि पनि बुधले पनि दाजुभाइ दिदीबहिनी बीचमा सुमधुर सम्बन्ध बनाउँछ। बरु दाजुभाइ दिदीबहिनीबाट केही उपहार आदि प्राप्ति हुन सक्छ। माताको स्वास्थ्य स्थिति बिग्रिएको छ भने पनि 8 गते पछाडि माताको स्वास्थ्य स्थिति पनि उत्तम हुन जान्छ।
साथै माताको आशीर्वाद लिनु तपाईलाई फलिफापमय हुन जान्छ। केही सवारी साधन अथवा सुख सुविधाका चिजहरू भोग गर्ने समय हो भनेको प्राप्ति हुन्छ। उपहारका रूपमा अथवा आफैले पनि खरिद गर्ने खालको अवस्थाको निर्माण गरिदिन्छ। सुख र सुविधाले भरिपूर्ण बनाइदिन्छ मित्र। ससुराली पक्षमा पनि राम्रै अवस्था देखिएको छ मित्र। यदि विवाहित व्यक्ति हुनुहुन्छ भने भन्नुको अर्थ त तपाईलाई दिने ग्रहहरूले फल उत्तम अवस्था छ। बुधले पनि राम्रो फल दिँदैछ, शुक्रले पनि राम्रो फल दिँदैछ भने सूर्यले पनि उत्तम फल दिँदैछ। अब यो बाहेक राहु गोचरसँगै परिवर्तन भएर तपाईको एकादश भावमा छ। राहुको कारणबाट पनि आम्दानीका स्रोतहरू बढ्ने खालको अवस्था छ। इन्कमका सोर्सहरू बढ्ने, मनज्ञ धन उपार्जन हुने खालको अवस्था, लक्ष्मी भित्रिने खालकै अवस्था छ राहुका कारणबाट पनि। भनिहाले धन सम्पत्ति जो हुने खालको अवस्था, भन्नुको अर्थ त्यो धनलाई बढाउँदै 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 लाने नै अवस्था तपाईलाई निर्माण गर्छ। भनेपछि त धेरै ग्रहहरूले तपाईलाई साथ दिएको अवस्था छ र सावधानी अपनाउनु पर्ने केही कुराहरू पनि छन्। सबै राम्रो भन्ने जीवनमा हुँदैन, केही नकारात्मक अवस्थाहरू। जुन मङ्गलको परिवर्तन छ, मङ्गलको परिवर्तन पश्चात विशेषतः मङ्गल र केतुको अङ्गारक योग बन्नु यो विशेष तपाईका लागि र शनि र मङ्गलको षडाष्टक योग बन्नु, यसले तपाईलाई कस्तो व्यक्तिलाई हानि हुन सक्छ त भन्दा मेष राशिको व्यक्ति हुनुहुन्छ र गर्भवती हुनुहुन्छ भने ख्याल राख्नुहोस्, मेष राशि तपाईको हो र गर्भमा बच्चा छ भने बिल्कुलै तपाईले सावधानी अपनाउनु पर्ने अवस्था छ। बुझ्नु होला है, अनावश्यक ठाउँमा नजानुहोस्, भारी कामहरू नगर्नुहोस्, आफ्नो गर्भलाई विशेष रूपमा जोगाउनुहोस् यो समय। किन त भन्दा मङ्गल र केतुको विस्फोटक योग निर्माण भएको छ, यसलाई अङ्गारक योग पनि भन्छौँ। राहुले दृष्टि दिइरहेको छ, अङ्गारक योग निर्माण गरेको छ भने शनि र मङ्गलको षडाष्टक निर्माण भएको छ। यो कारणबाट गर्भवती महिला हुनुहुन्छ भने आफ्नो गर्भलाई विशेष सावधानीपूर्वक जोगाउनु पर्ने खालको अवस्था छ। यो बाहेक नकारात्मक तपाईलाई केही छैन। यो महिना कमाउने, जमाउने र रमाउने बेला हो मेष राशिका जातक जातिकाका लागि, बुझ्नु होला है। त्यो कारणबाट मैले यो चिज बताएँ। अब मङ्गल र केतुको यो विस्फोटक योग हुनु, शनि र मङ्गलको षडाष्टक हुनु, यो चिजबाट जोगिनका लागि विशेष त तपाईले गणेश भगवानको आराधना प्रार्थना गर्नु यो महिनाभर सर्वाधिक उत्तम हुन जान्छ। भुस्या कुकुरलाई भोजन गराउनु सर्वाधिक उत्तम हुन जान्छ है। भुस्या कुकुरलाई घरैमा रोटी बनाएर खुवाउनुहोस्, गणेश भगवानको विशेष आराधना प्रार्थना गर्नुहोस्, गणेश स्तोत्रको पाठ गर्नुहोस्, सर्वाधिक उत्तम हुन जान्छ। मङ्गलबारको दिन माछा मासु लसुन प्याज जस्ता राजसी र तामसी प्रकृतिका भोजनहरू ग्रहण नगर्नुहोस्। यति कर्मलाई बुझेर आफ्नो कर्ममा दत्त चित्त भएर लाग्नुहुन्छ भने अवश्य पनि सफलता हासिल हुनेछ, धन उपार्जन हुनेछ, माता लक्ष्मीको आशीर्वाद प्राप्ति हुनेछ मित्र। यो बहुत महत्त्वपूर्ण विषय आज मैले तपाईलाई दिएको छु मेष राशिका जातक जातिकालाई मित्र। विश्वको कुनै पनि कुनामा रहेर हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि स्क्रिनमा नम्बर दिएको छ, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ काठमाडौँबाट भने अनलाइनको माध्यम र काठमाडौँको आसपासमा हुनुहुन्छ भने तपाईँ सम्पर्क गरेर कार्यालय आउन सक्नुहुनेछ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विविध विषय वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।